ओम नमः शिवाय। शिवरात्रि 2077 सालको उपलक्ष्यमा हामीले कैलालीको घोडाघोडी संरक्षण क्षेत्र, घोडाघोडीको चाहिँ मन्दिर लगायत सम्पूर्ण वन्यजन्तु का विविधता क्षेत्रहरूलाई चाहिँ समेटेर आज हामीले यात्रा गरेका थियौँ। हामी तपाईँहरूलाई चाहिँ यो यात्राको चाहिँ सामान्य जानकारी तथा केही फोटो पिक्चरहरू छन् तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर पनि गर्न नभुल्नुहोला। र साथै सब्सक्राइबको उतापट्टि एउटा घन्टी छ नि, मन्दिरमा हामीले घन्टी बजाएका थियौँ, त्यस्तै गरी तपाईँले पनि घन्टी बजाएर हामीलाई नोटिफिकेसनहरूलाई अन गर्नुहोला। धन्यवाद। आज शिवरात्रिको उपलक्ष्यमा एकदम मेला, राम्रो मेला लागेको छ र मेलामा चाहिँ एकदमै भिड छ। एउटा एकदम पर्यटकीय क्षेत्र छ। हामी यसो हेर्दाखेरि चाहिँ कैयौँ बाइकहरू यहाँ गइरहेको हामी देख्न सक्छौँ, कैयौँ गाडीहरू देख्न सक्छौँ। हामी चाहिँ सबै चाहिँ यो पार्किङ लटमा, यो पार्किङ लट हो, यता चाहिँ धेरै पार्किङ गाडीहरू चाहिँ पार्किङ भएको छ। अनि यतापट्टि पछाडितिर देखिरहनु भएको छ तपाईँले, त्यो चाहिँ स्टलहरू राखेको छ। अनि त्यस्तै गरेर मान्छेहरूको एकदमै भिड छ। पर्यटकीय क्षेत्र पनि हो। पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि घोडाघोडी संरक्षित क्षेत्र, यसमा चाहिँ धेरै प्रकारका जीव जनावरहरू पनि प्राप्त गरिन्छ। हामी तपाईँलाई एकैछिन पछाडि चाहिँ यो गेट देखाएको छु, एकैछिन पछाडि हामी तपाईँलाई यो तालको क्षेत्र देखाउँछु। योभन्दा पहिला चाहिँ हामी मन्दिरमा प्रवेश गर्दैछौँ। अनि मन्दिरमा हामीले केही भक्तजनहरूसँग पनि हामीले रमाइलो गऱ्यौँ र भगवानको चाहिँ हामीले आशीर्वाद पनि लियौँ। त्यस्तै गरेर चाहिँ यो घोडाघोडी मन्दिर क्षेत्र को चाहिँ विशेष विशेष सिनरीहरू तपाईँहरूलाई म देखाइरहेको छु।
के गर्ने हो पर्खेतीले घोडा घोडी ताल बिर्सन गएन भो तिजा कम्पनी माल।
यो घोडाघोडी तालको मुख्य क्षेत्र हो। यसमा चाहिँ घोडा र घोडीको चाहिँ फोटा छ। यसमा चाहिँ यो यसको किंवदन्ती अनुसार त्यति बेला चाहिँ धेरै पौराणिक कालमा विष्णु भगवानले हैहयको रूप धारण गरेर चाहिँ घोडा को त्यो हय भनेको घोडा हो, त्यसको रूप धारण गरेर चाहिँ यहाँ प्रकट हुनुभएको र त्यसैदेखि किंवदन्तीदेखि चाहिँ त्यहाँ मन्दिर पनि स्थापना भएर यो धार्मिक क्षेत्रका रूपले पनि पर्यटकीय क्षेत्रका रूपले पनि एकदमै महत्त्वपूर्ण मानिएको छ। यहाँ चाहिँ यताउता हेर्दाखेरि पर्यटकीय रूपमा एकदमै राम्रो छ। हेर्नुहोस्, ताल एकदमै राम्रो छ। तर यहाँ केही कुराहरू हामीले चाहिँ स्मरण गर्न लागेको छ सरकारहरूसँग, यहाँको नगरपालिकासँग, यहाँको चाहिँ हाम्रो वडाहरूसँग। यो कैलाली जिल्लामा पर्छ, घोडाघोडी नगरपालिकामा पर्छ। यो नगरपालिकाको नाम पनि घोडाघोडी छ। तर यसमा केही कतै कतै दृश्यहरू हामीले हेर्दैछौँ कि धेरै अलि सरसफाइको व्यवस्था कम भएको देखिएको छ। पर्यटकहरूबाट त्यहाँ जाँदाखेरि चाहिँ 10 रुपियाँसम्मको टिकट लगाउने गरिएको छ, तर त्यसलाई सदुपयोग कति गरिएको छ भन्ने कुरा चाहिँ प्रश्नको जवाब त सम्बन्धित निकायले देलान्, हामीले त्यो प्रश्न मात्रै उठायौँ। तर वरिपरिको सरसफाइ अलिकति कम भएको र त्यस्तै गरेर चाहिँ तालमा पनि सरसफाइ अलिक कम भएको हामीले त्यो देखेका छौँ। व्यवस्थापनमा चाहिँ अलिकति कमजोर रहेको देखिएको छ। केही नयाँ स्ट्रक्चरहरू पनि बनेका छन्, त्यो हामी एकछिन पछाडि देखाउँदैछौँ। हुन त नयाँ स्ट्रक्चरहरू बनिरहेको छ, सरकारको बजेट पनि राम्रो छ, पर्यटकीय क्षेत्र पनि हो र त्यसलाई अझै व्यवस्थित बनाउन सक्यो भने, ताललाई को सरसफाइ गर्न सक्यो भने र वरिपरिको चाहिँ व्यवस्थित गर्न सक्यो, पार्किङ र बस्ने ठाउँ पनि राम्रो बनाउन सक्यो भने अझै राम्रो हुने थियो भन्ने पनि हामी सरकारले गर्छ। यहाँ चाहिँ देखिरहेको छ पोखरीमा कति चाहिँ फोहोर छ भन्ने कुरा पनि देखाएको छ। यतातिर हेर्नुहोस्,
किन टुट्छन् गाडी मोटर घोडा घोडी ताल चल्न जाने पछि
पर्यावरणीय हिसाबले एकदमै राम्रो छ। यसमा चाहिँ यहाँ बस्ने क्यान्टिनहरू पनि छ। यो घोडाघोडी क्षेत्र गोही लगायतका विभिन्न प्रकारका जीवजन्तुहरू, एकदम जैविक विविधता भएका जीवजन्तुहरू पनि यहाँ भेट्न सकिन्छ। तपाईँहरूलाई यहाँ चाहिँ अहिले आज धेरै भिड भएको कारण त्यस्ता जीवजन्तुहरू हामीले भेट्न पाएनौँ। उनीहरू चाहिँ सायद मान्छेको भिडका कारणले चाहिँ त्यहाँ देखिएनन् र त्यस्तो हामीले जान पनि सकेनौँ। अर्को भिडियोमा हामी अर्कोचोटि तपाईँहरूलाई यस्ता चाहिँ पर्यावरणीय क्षेत्रहरू पनि हामी देखाउनेछौँ। आज मेलाको दिन, शिवरात्रिको दिन थियो, भक्तजनहरू नै बढी आएको र त्यसै कारणले गर्दाखेरि एकदमै भिड लागेको हामीले देखेका छौँ।
त्यसका कारणले हामीले पर्यावरण देखाउन सक्यौँ। यहाँ चाहिँ यो ग्रिन टावर हो है, यो ग्रिन टावर हो। यसमा गएर माथि एकदम रुखमा टावर बनाएको छ, राम्रो छ। त्यसबाट चाहिँ पुरै तालको सिनहरू पनि देख्न सकिन्छ। घोडाघोडीमा चाहिँ डुङ्गा सेयर गर्ने पनि, डुङ्गा सैर गर्नका लागि पनि हामी चाहिँ गइरहेको छ।
होटलमा छ यहाँ मात्र बाँकी के हाल्ने जवान।
सुदूरपश्चिमको इज्जत र प्रतिष्ठाको धरोहर ऐतिहासिक र धार्मिक क्षेत्रले महत्त्वपूर्ण महत्त्व बोकेको यो क्षेत्रको संरक्षण र यसको सम्वर्धन र यसलाई विकास गर्न नेपाल सरकार, यहाँको प्रदेश सरकार, यहाँको चाहिँ नगरपालिका सबैले चाहिँ लाग्नुपर्छ र हामी सबै जनताहरूले पनि यसमा सक्दो सहयोग गर्नुपर्छ र यसलाई राम्रो र अब्बल अन्तर्राष्ट्रिय स्तरमै यसलाई चाहिँ भनौँ न, यसलाई संरक्षण गर्ने र यसलाई चाहिँ प्रचार गर्न सक्ने चाहिँ हामीले यसको यसरी नै प्रवर्धन गर्नुपर्छ भन्ने समेत म चाहिँ यहाँबाट भन्न चाहन्छु। आदरणीय साथीहरू, र हाम्रो यो च्यानललाई हेर्दै तपाईँहरू आएर यता आएर प्रत्यक्ष रूपमा तपाईँहरूले चाहिँ घोडाघोडीको क्षेत्रलाई परिभ्रमण गरेर आन्तरिक पर्यटनलाई पनि सुमधुर सुदृढ बनाउन सक्नुहुन्छ। धन्यवाद।
प्रकृतिले बनाएको घोडा घोडी ताल, पहाड र भिर भो तिजा कम्पनी माल। कहिले होला झिलिमिली घोडा घोडी ताल, मेरो पश्चिमतिर भो तिजा कम्पनी माल। कहिले होला झिलिमिली घोडा घोडी ताल, मेरो पश्चिमतिर भो तिजा कम्पनी माल।
घोडाघोडी संरक्षणका लागि हामी सबै सहभागी बनौँ। हामीसँगै भिडियोमा घोडाघोडीको परिभ्रमण गर्नुभएको यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। तपाईँहरूले चाहिँ पनि हाम्रो यो च्यानललाई हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न यस च्यानललाई नभुल्नुहोस्। सब्सक्राइब गर्नुहोस् युट्युब च्यानललाई र उता भएको बेल बटनलाई थिच्नुहोस् र तपाईँहरूले प्रत्येक बेला हाम्रो युट्युब च्यानलमा आएका भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।